www.bardiyaonline.com।
खाद्यान्न उत्पादनको भण्डारका रूपमा चिनिने बर्दियामा यस वर्ष धान उत्पादनमा 15%ले कमी आउने भएको छ। प्रतिकूल मौसमका कारण पर्याप्त रूपमा वर्षा हुन नसक्दा यस वर्ष 15%ले धान उत्पादनमा कमी हुने जिल्ला कृषि कार्यालय बर्दियाले अनुमान गरेको हो। धानको पकेट क्षेत्रका रूपमा परिचित बर्दियामा धान रोप्ने समयदेखि पसाउने समयसम्म धानलाई पर्याप्त वर्षा नभएपछि धानको उत्पादनमा ह्रास आएको जिल्ला कृषि कार्यालय बर्दियाले जनाएको छ। बर्दियामा मात्र यस वर्ष 52,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा करिब 50% भूभागमा सिंचाई सुविधाको अभाव छ। सिंचाई सुविधा नभएको ठाउँमा आकाशे पानीको भरमा गरिएको धान खेती पर्याप्त पानी नपरेपछि सुकेर गएको छ। सुक्खाका कारण धान बाली नष्ट भएपछि कृषि कार्यालयले सिंचाई सुविधामा विस्तार गर्ने वरिष्ठ कृषि विकास अधिकृत परशुराम राउतले बताउनुभयो। बर्दियामा प्रति हेक्टर 4.5 मेट्रिक टन धान उत्पादन हुने गर्दछ, तर यस वर्ष धानको उत्पादन घटेर प्रति हेक्टर 3.8 मेट्रिक टनसम्म उत्पादन हुने कृषि कार्यालयले अनुमान गरेको छ।
तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।